Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियो चाहिँ हामीले नेपाल पुलिसको चाहिँ इक्जाम भएको थियो 2021 साल 3 महिना 29 गते। हिजो चाहिँ मैले भिडियो बनाउन सकेको थिइनँ, स्वास्थ्यमा अलिक समस्या आइरहेको छ। आजको यस भिडियोमा चाहिँ हामीले तपाईँहरूले इक्जाम दिँदा चाहिँ कति नम्बर मिलाउनु भयो भनेर चाहिँ हामीले फुल क्वेसन 100 मार्कको चाहिँ हामीले चाहिँ हल गर्नेछौँ। तपाईँहरूले कति मिलाउनु भयो ठ्याक्कै यही भिडियो हेरेर लास्टसम्म हेर्नु होला, सबै आफ्नो कपी आफै चेक गर्नु होला है त। यसमा चाहिँ मैले क्वेसन राख्दै जान्छु, तपाईँहरूले क्वेसन हेरेर चाहिँ एन्सर भन्नु होला, तपाईँहरूको नम्बर काउन्टले चाहिँ मिल्दैन है त। क्वेसन जहाँ पनि हुनसक्छ, तपाईँहरूले चाहिँ क्वेसन हेरेर चाहिँ उत्तर मिलाउनु, उत्तर हेर्नु होला, 1 2 3 गरेर नम्बर नहेर्नु होला। विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्छ भनेर चाहिँ 1 नम्बरको क्वेसन छ मेरो। यो क्वेसनमा चाहिँ यो सोधेको थियो सोलुखुम्बु। तपाईँको कति नम्बरमा थियो, कुन जिल्ला लेख्नुभयो, यसको राइट एन्सर हुन्छ सोलुखुम्बु। राराताल चाहिँ कुन जिल्लामा पर्छ भनेको छ मुगु। मैले बारम्बार भिडियोमा भनिरहेको क्वेसनहरू नै आएको थियो जिके सम्बन्धी जस्तो। चारकोसे झाडी कुन क्षेत्रमा पर्छ भनेको छ चुरे। तलका मध्ये तराई क्षेत्रमा नपाइने जनावर कुन हो भनेको थियो, तपाईँहरूकोमा अप्सन हेर्नु होला, यसको राइट एन्सर चाहिँ चौरी गाई हुन्छ। अप्सन चाहिँ राखेको छैन मैले, एन्सर मात्र राखेको छ है त। नेपालको पहिलो संरक्षण क्षेत्र चाहिँ कुन हो भनेको छ अन्नपूर्ण। बारासिंगे विशेष गरी कुन वन्यजन्तु शिकार आरक्षमा पाइन्छ भनेको छ सुकलफाट। नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन् भनेको छ, यो पनि मैले एकदमै डिटेल्समा भिडियो बुझाएको थिएँ, 9वटा अनुसूची रहेका छन्। नेपालको संविधान कहिले जारी भयो, यो पनि आइसकेको क्वेसन हो, 2072 6/3। धान नाच कुन जातिमा प्रचलित नाच हो भनेको छ, यो पनि जाति सम्बन्धीमा सोधेको क्वेसन हो है त, लिम्बू। प्रहरी कर्मचारीलाई कति किसिमको बिदा व्यवस्था गरिएको छ भनेको छ 8 किसिमको, यो पनि सबै क्वेसन आएका थिए है त। नेपाल प्रहरीको माथिल्लो निकाय कार्यालय कुन हो भनेको छ प्रहरी प्रधान कार्यालय। नेपालमा कतिवटा शिकार आरक्षण रहेका छन् भनेको छ एउटा। प्रहरी नायब निरीक्षकको दर्जा चिन्ह कुन हो भनेको छ 2 तारा। प्रहरी कार्यालय सहयोगी खेलाडीको चाहिँ उमेर कति हो भनेको छ 25 वर्ष। यो चाहिँ मञ्जुश्रीले कुन ठाउँलाई खडकले काटी नगद हकको पानी निकास गरेका थिए भनेको छ, यो चाहिँ चोभार। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कति रहेका छन् भनेको छ 2टा। यो पनि सोधेको क्वेसन हो भूगोल सम्बन्धी। सबैभन्दा बढी जिल्लाहरू रहेको प्रदेश कुन हो भनेको छ कोशी प्रदेश। यो पनि मैले सोधेको थिएँ, लाइभमा पनि भनेको थिएँ मैले। लाइभमा चाहिँ मैले यो सबै जिल्लाहरूको बारेमा डिटेल्समा भनेको थिएँ है त। यसरी सोध्दो रहेछ, तपाईँहरूलाई फेरि पनि सोध्न सक्छ भनेर 7वटै जिल्लाहरूको सोधेको थिएँ। नदीको बहाव क्षेत्रको आधारमा नेपाललाई कति भागमा बाँडिएको छ भनेको छ 3 भाग। यो पनि सोधेको क्वेसन। क्षेत्रफलको आधारमा सबभन्दा सानो जिल्ला कुन हो भक्तपुर। यो पनि आएको क्वेसन। नेपालको सबभन्दा लामो नदी कुन हो कर्णाली नदी। यो पनि कतिचोटि भनेको क्वेसन, सबै मिलेको छ। तपाईँहरूले चाहिँ 60-65 आउँदा पास हुन्छ के भनेर मलाई म्यासेज गर्दै हुनुहुन्थ्यो फेसबुकमा। 60-65ले चाहिँ खुल्लाबाट नाम आउन धेरै नै गाह्रो छ, इक्जाम दिने धेरै हुनुहुन्छ, कम्पिटिसन धेरै छ। तपाईँहरूले कम्तीमा नि खुल्लाबाट हो भने चाहिँ 80 कटाको हुनु पर्यो, त्यसपछि चाहिँ नाम आउन सक्ने सम्भावना हुन्छ। क्वेसन एकदमै सिम्पल थियो, खासै गाह्रै थिएन है त। यो चाहिँ विक्रम सम्वत 2036 जनमत सङ्ग्रह घोषणा गर्दा नेपालका राजा को थिए भनेको छ राजा वीरेन्द्र। प्रहरी हवलदार पद राजपत्र अनाकृत कुन श्रेणीमा पर्छ भनेको छ, यो चाहिँ राजपत्र अनाकृत तृतीय श्रेणीमा। नेपालको पर्यटकीय राजधानी तलका मध्ये कुन सहरलाई चाहिँ घोषणा गरिएको छ भनेको छ भरतपुर। असोजको शरद जस्तै मङ्सिरको के होला भनेको छ, यो चाहिँ ऋतुहरूको बारेमा छ, यो चाहिँ हेमन्त ऋतु। सूर्यविनायक मन्दिर कुन जिल्लामा पर्छ भक्तपुर। जसरी धुवाँ प्रदूषणसँग सम्बन्धित छ भने युद्ध केसँग सम्बन्धित छ भनेको छ, यो चाहिँ युद्ध चाहिँ विनाशसँग। तलका मध्ये प्रहरी आचरण नपर्ने कुन हो भनेको छ, यसको चाहिँ राइट एन्सर हुन्छ कमान्डरले चाहिँ दिएको आदेश चाहिँ कमान्डरभन्दा माथिकोलाई चाहिँ सोधेर मात्र कार्यान्वयन गर्ने भनेको छ, यो चाहिँ राइट एन्सर हुन्छ है त, यो चाहिँ मिल्दैन। महाभूकम्प 2072 चाहिँ कुन जिल्ला केन्द्रबिन्दु पारी आएको थियो भनेको छ गोर्खाको बारपाक भन्ने ठाउँमा चाहिँ केन्द्रबिन्दु पारेको थियो। रातो लाइट बल्दा सवारी चालकले के गर्नुपर्छ भनेको छ रोक्नुपर्छ। यो ट्राफिक सम्बन्धीमा सोधेको थिएँ मैले भिडियोमा। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ, यसको राइट एन्सर हुन्छ काठमाडौँ। आइसिसी T20 विश्वकप कुन कुन देशमा खेलिएको थियो भनेको छ न्युजिल्यान्ड र अमेरिका। नेपाल एकीकरण हुनु अघि पृथ्वीनारायण शाह कुन राज्यका राजा थिए भनेको छ, यसको राइट एन्सर हुन्छ गोर्खा राजा, गोर्खाका राजा।
मलाई फेसबुकमा एउटा भाइले मेसेज गर्दै हुनुहुन्थ्यो। यदि FOUR को चाहिँ कोड IRXU र FIV को चाहिँ कोड ILHY हुन्छ भने NINE को चाहिँ उपयुक्त कोड कुन होला भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ QLQH। 75 minute बराबर मिल्दोजुल्दो निम्नमध्ये कुन हो भनेको छ। 1.25 घन्टा चाहिँ यो चाहिँ राइट एन्सर हुन्छ है त। यदि फलामलाई काठ, काठलाई पराल, पराललाई घाँस, घाँसलाई रबर, रबरलाई चाहिँ माटो भनिन्छ भने फर्निचर केबाट बन्छ भनेको छ? पराल। यो आइक्यू सम्बन्धी क्वेसन हो है त। निम्न चार मध्ये तीन निश्चित तरिकाले समान छन्, तीमध्ये नमिल्ने कुन हो भनेको छ। यहाँ चाहिँ भोवेलहरू दिएको थियो, यसको चाहिँ राइट एन्सर हुन्छ भी चाहिँ नमिल्ने हुन्छ है त। यदि सिएबिएललाई चाहिँ यो चाहिँ सोधी आइक्यू सम्बन्धी सोधिसकेको क्वेसन हो, आइक्यू भिडियो मैले भनेको थिएँ। सिएबिएलईलाई चाहिँ 8671710 को रूपमा कोडिङ गरिएको छ भने बिएसिकेललाई चाहिँ कसरी कोड गरिन्छ भनेको छ। 76816 ले चाहिँ कोड गरिन्छ। दिएको विकल्पहरूमध्येबाट खाली स्थानमा उपयुक्त विकल्प छान्नुहोस् भनेको थियो। यसको राइट एन्सर 33 हुन्थ्यो। कुनै व्यक्ति आफ्नो घरबाट दक्षिण दिशामा हिँड्न सुरु गर्छ, केही पर पुगेर ऊ बायाँ मोडिएर केही दूरी पार गर्छ, पुनः बायाँ मोडिएर चाहिँ केही पर पुगेपछि फेरि दायाँ मोडिएर हिँड्न थाल्छ भने ऊ कुन दिशातर्फ अगाडि बढिरहेको छ भनेको छ। पूर्व दिशा। आइक्यू सम्बन्धी भिडियो मैले डिटेल्समा बुझाएको थिएँ यस्तो कसरी हामीले चाहिँ गरिन्छ भनेर। एकजना मान्छे यहाँ डट कति किमी दिएको थियो, किमी पूर्व दिशामा हिँड्छ, त्यसपछि दक्षिण दिशामा 5 किमी हिँड्छ, त्यसपछि ऊ पूर्वतिर फर्केर चाहिँ 2 किमी हिँड्छ, फेरि ऊ उत्तरतर्फ फर्केर 9 किमी हिँड्छ, ऊ भने हिँड्छ भने चाहिँ ऊ चाहिँ सुरुको स्थानदेखि कति टाढा होला भनेको छ, 5 किमी। गरेर यो चाहिँ जिके आइक्यू सेवा गरेर चाहिँ 40वटा हुन्थ्यो। 40वटामा तपाईँहरूले कतिवटा मिलाउनु भयो, तपाईँहरूले बिग्रेको छ भने चाहिँ एउटा बिग्रे बापत नम्बर काटिँदै जान्छ। 40वटामा 40 मिलाउन सक्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने क्वेसन एकदमै सिम्पल थिए। तपाईँहरूले झन् अनलाइन पढ्नुभएको भए त 100% मिलाउनु भयो, भिडियोहरू हेरेर पनि धेरै नै सिक्नुभयो होला। मैले दिएको भिडियोमा अहिले यस च्यानलमा चाहिँ पुरै हेर्नुभयो थिए थिएन, नभए ओल्ड भिडियोमा ओल्ड च्यानलमा हेर्ने साथीहरूले चाहिँ 40मा चाहिँ कम्तीमा पनि 30देखि 35वटा क्वेसन चाहिँ मैले सोधेकै भिडियोका चाहिँ आएका जस्तो लाग्छ मलाई। सबै सोधिसकेका भिडियो दिइसकेका क्वेसनहरू थिए। कति मिलाउनु भयो कमेन्ट गर्न नभुल्नु होला है त। अब हामी चाहिँ अर्को क्वेसनतिर जान्छौँ। यो विषयगतमा नि सजिलो सजिलै थियो, इङ्ग्लिस नेपाली म्याथ गरेर छुट्टा छुट्टै हामीले चाहिँ राखेको छौँ खण्डमा, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ ट्रान्सलेट त भनेको थियो, इङ्ग्लिसमा दिएको थियो, नेपालीमा इङ्ग्लिस यसरी ट्रान्सलेट गर्नुपर्छ भनेर मैले भनेको थिएँ। यहाँ चाहिँ I eat a mango भनेको छ, यो चाहिँ नेपालीमा इङ्ग्लिसमा दिएको छ, नेपालीमा गर्नुपर्ने थियो इङ्ग्लिसबाट। यसको चाहिँ म आँप खान्छु, कति सजिलो थियो इङ्ग्लिस टु नेपाली है त। ऊ पुस्तक पढ्छ, यसको पनि नेपालीमा छ, इङ्ग्लिसमा गर्नुपर्ने, he reads book भनेर चाहिँ यसको अङ्ग्रेजी हुन्छ। सीता विद्यालय जान्छिनको चाहिँ हामीले चाहिँ अङ्ग्रेजी गर्नुपर्ने थियो। यसको चाहिँ राइट एन्सर हुन्छ Sita goes to school, GOES हुन्छ है। यसको चाहिँ तपाईँहरूले मिलाउनु भयो कि भएन, टु स्कुल। त्यसपछि भनेको चाहिँ यो चाहिँ हामीले तिनवटा चाहिँ अङ्ग्रेजीमा दिएको थियो, नेपालीमा सानो सानो वाक्यहरू चाहिँ हामीले लेख्नुपर्ने थियो। यसको चाहिँ गभर्मेन्ट स्यालेरी ब्रिज भनेर चाहिँ दिएको थियो। यो चाहिँ सरकार तलब पुल भनेर चाहिँ यसरी हाम्रो तिनवटा सजिलो थियो, तपाईँहरूले मिलाउनु भयो होला, यो चाहिँ सबैले मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई। अनि यो म्याच the following भनेको थियो, यो पनि एकदमै दिएको थियो सजिलो, इन्जिनियर चिफ जर्नलिस्ट भनेर। यसको चाहिँ इन्जिनियरको चाहिँ ए र बी कोलम मिलाउने हो, यो जोडा मिलाउने, तपाईँहरूले सिधा सिधा लेख्नु पर्थ्यो। यो चाहिँ इन्जिनियरको चाहिँ कन्सल्टेन्ट र चिफको कुकिङ, जर्नलिस्टको चाहिँ म्यानेजिङ भन्ने चाहिँ यसको चाहिँ सजिलो सजिलो तपाईँहरूले मिलाउन सक्नुभयो होला। त्यसपछि भनेको चाहिँ 7मा भनेको चाहिँ नम्बर इन वर्ड भनेको थियो। तपाईँहरूले चाहिँ यो चाहिँ नम्बर दिएको थियो, यसलाई चाहिँ हामीले चाहिँ अङ्ग्रेजीमा लेख्नुपर्ने थियो। 105, 89 अनि 123 जस्तो लाग्छ मलाई। 123 चाहिँ यसरी चाहिँ अङ्कमा दिएको। यो चाहिँ तपाईँहरूले अन टु लेख्ने हो है त।
105, 89, 123 भनेर चाहिँ बोल्न अलिक समस्या भइरहेको छ, मेरो आवाज बुझ्नु भएको छ छैन त्यसको लागि सरी, रुवाखोकीले अलि सताएको छ। अनि 8मा भनेको पनि यसै गरी अलिकता दिएको थियो, यतापट्टि साइडमा छ, तपाईँहरूले हेर्नुहोला। यो चाहिँ सिङ्गुलर र प्लुरल बनाउनु पर्ने थियो। यतापट्टि सिङ्गुलर दिएको थियो भने उतापट्टि चाहिँ हामीले प्लुरल बनाउँदा के हुन्छ, सिङ्गुलर दिएको छ भने चाहिँ सिङ्गुलर गर्दा के हुन्छ भनेर चाहिँ हामीले यसरी दिएको थियो। यसको तिनवटा हामीले मिलाउनु पर्ने थियो। यहाँ चाहिँ बुक्स भनेर दिएको थियो, उतापट्टि सिङ्गुलरमा बना भनेको थियो, सिङ्गुलरमा गर्दा चाहिँ बुक मात्रै हुन्छ। पप्पी भनेर दिएको थियो, यसको चाहिँ प्लुरल बनाउनु पर्ने थियो भने इएस लास्टमा थप्ने हो। त्यसै गरी अर्को चाहिँ माउस दिएको थियो, उतापट्टि लाँदा चाहिँ हामीले यसको चाहिँ एमआइसी मात्रै हुन्थ्यो है त। माउसको चाहिँ उतापट्टि प्लुरल बनाउँदा चाहिँ एमआइसी हुन्थ्यो भने इङ्ग्लिसको। त्यसपछि भनेको यति गरेपछि तपाईँहरूले इङ्ग्लिसमा नि खासै गाह्रो थिएन, सबै मिलाउनु भयो होला। त्यसपछि हामी अर्को टपिकमा जान्छौँ। नेपालीमा भनेको थियो, यो चाहिँ हामीले चाहिँ पढाएकै व्याकरण हो, यो चाहिँ दिए अनुसार चाहिँ हामीले परिवर्तन गर्ने हो व्याकरणमा। सासू चाहिँ घरमा आउनुभएको चाहिँ पुलिङ्ग बना भनेको थियो, यो चाहिँ सासूको ससुरा घरमा आउनुभयो हुन्थ्यो। उर्मिला सधैँ विद्यालय जान्छन्, यो चाहिँ अकरण बना भनेको थियो, यो चाहिँ उर्मिला कहिल्यै विद्यालय जाँदैनन् भन्ने चाहिँ हुन्थ्यो अकरणमा जाँदा चाहिँ। अर्थ लेख्नुहोस् भनेको छ, यसको चाहिँ विशुद्धको फोहोर अशुद्ध भएको भनेको थियो, यो चाहिँ विशुद्धको अर्थ लेख्ने हो। सरल भनेको चाहिँ सामान्य सजिलो, तपाईँहरूले जे पनि लेख्न सक्नुभयो। विपरीत शब्द लेख भनेको थियो, यो चाहिँ अस्तिकको नास्तिक, वीरताको चाहिँ कायरता भनेर चाहिँ विपरीत भनेको चाहिँ उल्टो। यो नेपालीबाट पनि सजिलो थियो तपाईँहरूले। यो फेरि अर्को चाहिँ परिवर्तन गर्नुहोस् भनेको थियो, अटुटको चाहिँ वाक्यमा परिवर्तन गर्नुहोस् भनेको थियो। यो चाहिँ अटुटको, अटुट भनेको चाहिँ हामीले चाहिँ यो वर्ष प्रहरी जवान बन्ने अटुट भरोसा राखेको छु भनेको थियो। वाक्यमा प्रयोग यसरी हामीले गर्नुपर्छ भनेर मैले सिकाएको थिएँ। अचेतको चाहिँ रामको दुर्घटना भएको हुनाले अचेत अवस्थामा छ भनेर हामीले यसरी तपाईँहरूले जे लेखे नि यतिको तरिकाले लेख्नुभएको छ भने मिलिहाल्यो। शुद्ध पारी लेख्नुहोस् भनेको थियो। बुझ्न नसक्नेलाई जीवन कठिन सङ्घर्ष हो भनेको थियो। यो चाहिँ तपाईँहरूले तलतिर हेर्न सक्नुहुनेछ। यति भएपछि नेपालीको पनि मिलाइहाल्नुभयो। तपाईँहरूले कति मिलाउनु भयो कमेन्ट गर्दै गर्नु होला है त। अनि म्याथ सम्बन्धी थियो, यो जोड गर्नु भनेको तपाईँहरूले कति एन्सर ल्याउनु भयो सर र हेर्नु होला। यो जोड घटाउ के भनिराख्नु, यो सरल तरिकाले यो हेर्नु होला। घटाउ पनि हेर्नु होला। यो जोड घटाउ भनेको सिम्पल दिएको थियो, यो आइहाल्यो। सरलको चाहिँ गर्ने तरिका तपाईँहरूले हेर्नुभयो होला। सरल गर्नुहोस् भनेर दुईवटा दिएको थियो, यसको चाहिँ राइट एन्सर हुन्छ। यो चाहिँ लास्टमा तपाईँहरूले एन्सर हेर्नु होला। 28 र अर्कोको चाहिँ भनेको 1120 आएको थियो भने यतापट्टि सोलुसन पनि गरेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो भाग गर्ने तरिका नि तपाईँहरूले हेर्नुहोला। र अक्षरलाई अङ्कमा लेख्नु भनेको थियो, यो पनि तपाईँहरूले मिलाउनु भयो होला। त्यसपछि भनेको अर्को भनेको यहाँ 17मा एउटा पुस्तकको मूल्य चाहिँ यति पर्छ भने 3 दर्जन पुस्तकको चाहिँ कति पर्यो भनेको छ। 3 दर्जन भनेको 36वटा हो। 36वटाको चाहिँ 2600, 3 दर्जन पुस्तकको भनेको रहेछ। यहाँ चाहिँ 26,000 रहेछ त, 26,928 यो गुणन गर्ने हो। 748 दिएको रहेछ। 748 इन्टु चाहिँ 3 दर्जन भनेको 36। यति गरेपछि यो म्याथ सम्बन्धी खासै गाह्रो थिएन। कति मिलाउनु भयो कमेन्ट गर्नु होला है त। धन्यवाद। जय नेपाल।